अहिले सरकारको नेतृत्वमा भएका साथीहरूले हामीलाई त यो समावेशी नि मन परेको होइन, सङ्घीयता नि मन परेको होइन, अहिले गणतन्त्र पनि आइहालोस् भने पनि होइन, माओवादीले आँधी हुरी ल्यायो, बाध्य भइयो, अब समर्थन गर्नै पर्यो भन्ने मान्छे अहिले प्रधानमन्त्री भएपछि उहाँको दिमागमा त यो लागू गर्ने छैन, यसलाई के गरी भाँच्ने, यसलाई के गरी बिथोल्ने भन्ने नै हुने नै भयो। एकताको सन्दर्भमा म केही मात्रै, मैले अघि केही कुरा त भनि नै सकेँ, हामीलाई एकताको आवश्यकता छ। हामी विस्तृत शान्ति सम्झौता हुँदै संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै अगाडि बढेका प्रमुख राजनीतिक शक्तिहरू अहिले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने अन्तिम चरणमा छौँ। अन्तिम चरणमा हामी विस्तृत शान्ति सम्झौतामा हस्ताक्षरकर्ता नेपाली कङ्ग्रेसको तर्फबाट तात्कालीन कङ्ग्रेसका सभापति र प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र विद्रोहीको तर्फबाट तात्कालीन नेकपा माओवादीको तर्फबाट मैले हस्ताक्षर गरेको हुनाले हाम्रो एउटा ऐतिहासिक जिम्मेवारी छ यसलाई अन्तिम रूप दिने। तर यसमा राष्ट्रिय सहमति र समझदारीको पनि त्यति नै आवश्यकता छ। एक थरी मानिसहरूलाई लाग्छ कि शान्ति सम्झौतामा हस्ताक्षर नेपाली कङ्ग्रेस र नेकपा माओवादीले गरेको हुनाले शान्ति सम्झौता र यो शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनबाट रोक्न सकियो भने काङ्ग्रेसलाई पनि माओवादीलाई पनि ठेगान लाउन सकिन्छ भनेर सोच्ने मान्छेहरू पनि छन् हाम्रो देशमा। त्यसो भएर एउटा बहस चलिराखेकै छ अहिले पनि। हामी चाहन्छौँ, मैले शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउनको निम्ति राष्ट्रिय सहमति आवश्यक छ। हामीले टिआरसी विधेयक सदनमा प्रस्तुत गर्दै गर्दा कहिले दायाँतिरबाट कहिले बायाँतिरबाट बहुमतबाट पारित गरेर जाउँ भन्ने आउँथ्यो। मैले यो बहुमत र अल्पमत बनाएर यो राष्ट्रिय मुद्दा एउटा ऐतिहासिक र युगान्तकारी मुद्दा हो, शान्ति सम्झौताको मुद्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग र यो संविधानसँग प्रत्यक्ष रूपले गाँसिएको मुद्दा हो। त्यसकारण यसमा कम्तीमा पनि 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौताका पक्षधर दलहरूको बीचमा समझदारी हुन जरुरी छ भनेर म अडी नै राखेँ, अडी नै राखेँ र मैले प्रधानमन्त्री छोड्नुभन्दा 2 दिन अगाडि मात्रै हामी प्रमुख 3 दलहरूको त्यहाँ बैठक राखेर कार्यदल बनाएर 2-3 दिनभित्र यसलाई टुङ्ग्याउने भन्ने सङ्कल्प भएपछि मैले प्रधानमन्त्री छोड्न पनि मलाई अलि सहज जस्तो पनि भयो र नभन्दै त्यो कार्यदलको प्रतिवेदन अनुसार विधेयक सदनबाट पारित पनि भयो, राष्ट्रपतिबाट त्यसलाई अनुमोदन पनि भयो। त्यसले गर्दा एउटा नयाँ परिस्थिति बनेको छ। फेरि पनि अहिले एउटा चिज के छ भने यो संविधानलाई सकारात्मक ढङ्गले, रचनात्मक ढङ्गले यसलाई परिमार्जन गर्ने, संशोधन गर्ने, देशमा देखा परेका राजनैतिक अस्थिरता, जनतामा देखा परेको असन्तुष्टि, निराशालाई सम्बोधन गर्ने र हामीले हिजै भनेको पहिलाको जस्तो संविधानमा हामीले असंशोधनीय भनेर कुनै पनि राजनीतिक विषय राखेका छैनौँ। देशको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, जनताको सार्वभौम सत्ता जस्ता विषय बाहेक राजनीतिक जुनसुकै मुद्दा पनि संविधान संशोधनद्वारा परिमार्जन गर्न सकिने भनिएको छ र दुई पटक हामीले संविधान संशोधन गरी पनि सकेका छौँ। त्यसकारण यो संशोधन मार्फत देशको अस्थिरताको अन्त्य गर्नको लागि हामी अगाडि जानु छ। त्यसको निम्ति पनि सच्चा लोकतन्त्रवादी वामपन्थीहरू सबैको बीचमा अलि उच्च स्तरको समझदारी र सहमति आवश्यक छ। तपाईँ हामी सबैलाई थाहा छ, भ्रष्टाचारले हाम्रो समाज नराम्रोसँग गाँजेको छ, नराम्रोसँग त्यो जेलिएको छ। यसलाई रोक्नको लागि पनि हामीले कतिपय हाम्रा नीतिगत सुधार राष्ट्रिय रूपमा गर्न जरुरी छ, जुन कारणले अस्थिरता र अराजकता, भ्रष्टाचारको मुहान थुन्न सकियोस्। त्यसकारण तपाईहरूले सुनिराख्नु भएको छ, मैले अहिले सार्वजनिक समारोहहरूमा पनि र प्रतिनिधि सभामा विपक्षी दलको हैसियतले बोल्दा पनि भ्रष्टाचार विरोधी अभियानलाई सफल पार्न, सामाजिक विभेदको अन्त्य गरेर सामाजिक न्याय स्थापित गर्न र आर्थिक विकासको एउटा नयाँ मोडेलतिर लैजान पनि केही नीतिगत सुधार आवश्यक छ संविधानमा। केही त संविधानमा भएको व्यवस्था इमान्दारितापूर्ण ढङ्गले कार्यान्वयन गर्ने आवश्यकता छ। हामीले मौलिक अधिकारमा यति धेरै राम्रा कुरा राखेका छौँ, त्यसलाई ऐन बनाएर कार्यान्वयनमा लाने हो भने पनि धेरै समस्या समाधान हुन सक्छन्। तर दुर्भाग्य त्यसमा प्रमुख भन्ने दलहरूको बीचमा समझदारी हुन सकेको छैन। मलाई संविधान बनाउने बेलामा नै अहिले सरकारको नेतृत्वमा भएका साथीहरूले हामीलाई त यो समावेशी नि मन परेको होइन, सङ्घीयता नि मन परेको होइन, अहिले गणतन्त्र पनि आइहालोस् भने पनि होइन, माओवादीले आँधी हुरी ल्यायो, बाध्य भइयो, अब समर्थन गर्नै पर्यो भन्ने मान्छे अहिले प्रधानमन्त्री भएपछि उहाँको दिमागमा त यो लागू गर्ने छैन, यसलाई के गरी भाँच्ने, यसलाई के गरी बिथोल्ने भन्ने नै हुने नै भयो। तर हामी जो यसका पक्षधरहरू छौँ, यसका पक्षधरहरूले फेरि एकताबद्ध पहल गर्दा वातावरण सकारात्मक बन्ने सम्भावना कायम नै छ। तपाईँ शिक्षकहरू जसले हिजो जागरण ल्याउन पनि अग्रणी भूमिका खेल्नु भएको छ, ठुल्ठुला राजनीतिक परिवर्तनमा पनि, र अहिले यो फेरि संविधान परिमार्जनमा शिक्षा विधेयक र शिक्षा क्षेत्रलाई प्राथमिकता दिने मैले सधैँ भन्ने गरेको छु। विकसित भन्दा विकसित देशहरूले पनि भन्ने कुरा के हो भने प्राथमिकता भनेको शिक्षालाई नै दिनुपर्छ। शिक्षा क्षेत्र सुधारियो भने समाजका अन्य क्षेत्रमा सुधार स्वतः आउने वातावरण बन्छ। शिक्षा क्षेत्र सुधारिएन भने सर्वत्र व्यथिति र अराजकता जाङ्गिराख्छ। त्यसकारण पनि यो क्षेत्रमा सुधारको निम्ति हामी एक ढिक्का हुन जरुरी छ। म सदनमा तपाईहरुको विषयलाई उठाए, हिजो मैले सरकारको तर्फबाट पनि तपाईहरुको विषयलाई गम्भीरताको साथ उठाएकै छु। अहिले पनि सदनमा उठाउने मैले प्रतिबद्धता व्यक्त गर्छु। तपाईहरु सडकबाट र आफ्नो ठाउँबाट उठाउनुहोस्, हामी पनि तपाईहरुसँगै बसेर जाने विश्वास व्यक्त गर्दै र आज एकतामा आउनुभएका साथीहरू, खास गरी अघि अब दुईजना अध्यक्षहरूले त बोलि नै सक्नुभयो, शङ्कर अधिकारीजी र टिएन गौतमजीले, तपाईहरुले नेतृत्व गरेर एकतासम्म ल्याइ पुर्याउनु भयो, त्यसको निम्ति तपाईहरुलाई बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन। तर हामी जो यसका पक्षधरहरू छौँ, यसका पक्षधरहरूले फेरि एकताबद्ध पहल गर्दा वातावरण सकारात्मक बन्ने सम्भावना कायम नै छ। तपाईँ शिक्षकहरू जसले हिजो जागरण ल्याउन पनि अग्रणी भूमिका खेल्नु भएको छ, ठुल्ठुला राजनीतिक परिवर्तनमा पनि, र अहिले यो फेरि संविधान परिमार्जनमा शिक्षा विधेयक र शिक्षा क्षेत्रलाई प्राथमिकता दिने मैले सधैँ भन्ने गरेको छु। विकसित भन्दा विकसित देशहरूले पनि भन्ने कुरा के हो भने प्राथमिकता भनेको शिक्षालाई नै दिनुपर्छ। शिक्षा क्षेत्र सुधारियो भने समाजका अन्य क्षेत्रमा सुधार स्वतः आउने वातावरण बन्छ। शिक्षा क्षेत्र सुधारिएन भने सर्वत्र व्यथिति र अराजकता जाङ्गिराख्छ। त्यसकारण पनि यो क्षेत्रमा सुधारको निम्ति हामी एक ढिक्का हुन जरुरी छ। म सदनमा तपाईहरुको विषयलाई उठाए, हिजो मैले सरकारको तर्फबाट पनि तपाईहरुको विषयलाई गम्भीरताको साथ उठाएकै छु। अहिले पनि सदनमा उठाउने मैले प्रतिबद्धता व्यक्त गर्छु। तपाईहरु सडकबाट र आफ्नो ठाउँबाट उठाउनुहोस्, हामी पनि तपाईहरुसँगै बसेर जाने विश्वास व्यक्त गर्दै र आज एकतामा आउनुभएका साथीहरू, खास गरी अघि अब दुईजना अध्यक्षहरूले त बोलि नै सक्नुभयो, शङ्कर अधिकारीजी र टिएन गौतमजीले, तपाईहरुले नेतृत्व गरेर एकतासम्म ल्याइ पुर्याउनु भयो, त्यसको निम्ति तपाईहरुलाई बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।